फाइनल्ली हामी चाहिँ यहाँ पुगिसकेका छौँ। Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी धौली ओडार छौँ। अहिले चाहिँ म धौली ओडारबाट चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। हामी हिजो राति चाहिँ 8 बजे यहाँ धौली ओडारमा पुगेका थियौँ अनि यहीँ स्टे गरेका थियौँ। अनि त्यसैले चाहिँ अब हामी आज बिहान चाहिँ उठेर रेडी भएर अब हामी बेस क्याम्प जाँदैछौँ। अब हामी बेस क्याम्प पुग्नको लागि चाहिँ हामीलाई 2 घन्टा लाग्छ। अनि अब हामी नर्मली चाहिँ 2 घन्टा हो, अब हामीलाई चाहिँ कति घन्टा लाग्छ भन्ने कुरा हो, तर 2-2.5 घन्टा जति चाहिँ लाग्छ होला। अब हेरौँ बेस क्याम्प कस्तो छ गाइजहरू। फाइनल्ली हामी यहाँसम्म पुगिसकेका छौँ। हिजो राति त आमामामा त्यो जङ्गलको बाटो है, अँध्यारो भएर डर लाग्यो क्या। सो अब चाहिँ केही छैन, अब हामी बेस क्याम्प पुग्नेछौँ। ऊ हाम्री साथी चाहिँ यहाँ बाटा के अरे जग लिएर ब्रस गर्न जाँदैछिन्। भर्खर उठ्यो यिनीहरू। हामी चाहिँ उठेर रेडी भएर यहाँ हाम्रो साथी चल्न लागिसक्यो ट्रेकिङको लागि। सो अब चाहिँ हामी जान्छौँ गाइज। यहाँ मलाई लाज लाग्छ फेरि मान्छेहरूको मुखतिर बोल्न। म पछाडिको भ्यू देखाउँछु तपाईँहरूलाई। My God, view. हजुर, यत्रो उकालो चढ्नुपर्ने छ गाइज। हाम्रो त हावा टाइट भइसक्यो। गाइज हामी बेस क्याम्प पुग्दैछौँ, तर लास्ट गाह्रो भइरहेछ अहिले चाहिँ। 2 मिनट हिँडेर 5 मिनट बस्ने स्थिति आइसकेको छ अहिले। सब माथि पुगिसकेछन्, ऊ भाउजू पनि त्यहाँ हुनुहुन्छ। म चाहिँ बस्दै हिँड्दै बस्दै हिँड्दै गरिरहेको छु गाइज। कस्तो गाह्रो हो। भिडियो हाल्ने मान्छेले किन गाह्रो गाह्रो बाटो हालेनन्? अलिकति आए त्यहाँ बोलाउँदै हुनुहुन्छ भाउजू मलाई। अलिकति प्रिपेयर भएर त आइन्थ्यो नि होइन, यस्तो बाटो छ भनेर। ओहो कस्तो हो यो बाटो, मलाई त यहीँ बस्न मन लागिसक्यो। अब लास्ट सास फुलिरहेको छ क्या माथि जाँदा जाँदै। 2 मिनट हिँड्यो, 5 मिनट वेट गर्यो अनि बल्ल हिँड्यो। My God, next time म यस्तो अपी बेस क्याम्प जस्तो ट्रेकिङ चाहिँ आउँदिनँ है गाइजहरू। लास्ट गाह्रो हुन्छ, लास्ट गाह्रो हुने रहेछ क्या दोस्ती। My God. Himalaya हिमालको बिचमा छौँ हामी। यस्तो चिसो हावा आइरह, कुरै छोडिदिनुहोस्। कस्तो उकालो छ कि सिडी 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 सिडी, रिस उठ्ने। फोटो खिच्ने भिडियो बनाउने मन पनि लाग्दैन हो साथीहरू। के भएको यस्तो?
अब देख्दाखेरि चाहिँ फेरि वाउ हुन्छ, हिँड्दाखेरि मात्रै हुन्छ। हेलो गाइज, हामी चाहिँ अहिले अपी हिमालयनमा पुगिसकेका छौँ। यो पछाडिको देखिरहेको चाहिँ अपी हिमालयन हो। फाइनल्ली हामी चाहिँ यहाँ पुगिसकेका छौँ। यहाँ विनिताहरू चाहिँ फोटो खिच्दैछन्। यो चाहिँ हाम्रो अपी हो। हामी चाहिँ फाइनल्ली यहाँ पुगिसकेका छौँ। कति धेरैचोटि रोएर कराएर बसी बसी यहाँ पुगिसक्यौँ फाइनल्ली। फाइनल्ली अपी बेस क्याम्प पुगिसक्यौँ गाइज। हजुर भनेको कत्रो रोएर कराएर फाइनल्ली यो हेर्नको लागि अपी base camp. My god, hotel and lunch lodge. दादाहरू खै यता रहेछन्। बसी बसी आऊ म त सक्दै सकेन मैले। कहाँ यार, 2 मिनट हिँडेर 5 मिनट बसेर आऊ म।
फाइनली
फाइनल्ली फाइनल्ली
फाइनल्ली म हजुर त्यहाँ आउनुहुन्छ होला जस्तो बसिरहेको थिएँ, हजुर आउनु भएन यार। मेरो भिडियो बनाउन त्यहाँ अगाडि म त्यहाँ टुप्पामा बसेको।
कहाँ सकेन यार मैले त। यिनीहरू हामीभन्दा अगाडि पुग्यो कि अझै? कति हिँडेको यिनीहरू।
टिकापुरको दाइ यस्तो गरौँ न त, माथिदेखि लगेर साठी साठी लाउँ।
यता हाम्रो साथी नक्कली मेकअप गर्दै हुनुहुन्छ यहाँ ड्रेस लगाउनको लागि। यहाँ वेटिङमा छन्, के मागु के मागु यसलाई भनेर सोच्दैछिन्।
ल यहाँ चाउचाउ पनि नराखु,
राख राख राख।
राख न।
मजाले घुमेर भ्याइन्छ है, 2 घन्टा लाग्छ त्यहाँ जान। दुईटा के ताल के
हेलो गाइज, हामी चाहिँ बेस क्याम्पबाट कालीढुङ्गा हो कि कालढुङ्गा भन्ने ठाउँमा गइरहेको छौँ। यता चाहिँ दुईटा खोलाहरू छ, तर एउटामा चाहिँ 2-3 घन्टा जति लाग्छ अरे।
खोला होइन, ताल।
के हो ताल, त्यही त ताल 2-3 घन्टा जति लाग्छ अरे एउटा ठुलो ताललाई। अनि एउटा कालढुङ्गा भन्ने ठाउँलाई चाहिँ अलि थोरै नै लाग्छ अरे। त्यही भएर चाहिँ हामी कालढुङ्गा भन्ने तालमा चाहिँ गइरहेको छौँ। अहिले चाहिँ यस्तो छ। अब चाहिँ हामी एकछिन टिकटक बनाउँछौँ यहाँनिर।
Guys, here we are at the
Kaldhunga, Kalidhunga हो, कालीढुङ्गा हो, कालीढुङ्गा।
कहिले पनि सोचेको थिएन हौ यहाँ आइन्छ भनेर।
यहाँ चाहिँ
Oh God,
सोचे त कहिले पनि थिएन, फाइनल्ली पुगियो। अब कालीढुङ्गा चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। यता बोर्ड छ।
यो चाहिँ हाम्रो बस्ने ठाउँ हो।
चलो अब हामी टिकटक बनाउँछौँ एउटा।
Altitude 4200।
4200 एल्टिट्युडमा छौँ हामी। चलो आऊ टिकटक बनाऊँ। आऊ न, आऊ न, तपाईँको यो छ।
हेलो, म यहाँ आइसकेँ होइन साथीहरू। अब म घुम्छु यहाँ मजाले। मैले कसैको आइफोन पनि हाइज्याक गरिसकेँ, छि ह्याक गरिसक्यो, हाइज्याक भयो। के बोले बोले बोल्नै आएन मलाई त। हजुर।
खै त्यो डाँडा पार गरेर चाहिँ हामीले ताल हेर्नुपर्ने हुन्छ गाइज। यहाँ मान्छेको कन्डिसन चाहिँ यस्तो भइसकेको छ। आरती बहिनी जाँदिनँ म भन्दै चाहिँ। My God guys, त्यो बाटो हेर्नुहोस्, यो बाटो यस्तो छ, यस्तो बाटो छ पुरै। ओहो, तैपनि गइन्छ। बग्यो खोला। दादा गीत गाउनु त,
गीत गाउने अवस्थामा छैन।
गाउनु न एउटा।
बग्यो खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा टम्मै आँखैमा गाजलु लपक्कै भन माया लगाइदिउ कि छ पक्कै बैसैमा ए बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर न भन सोल्टी बरोबर।
कलेजीमा नाच्नु अब। गइसकिन् विनिता। गाइज बल्ल बल्ल म यो डाँडोमा पुगेँ होइन, विनिता भन्ने ऊ त्यो डाँडोमा पुगिसक्यौँ। थाकिसकेँ, नागे रात भइसक्यो। उता पछाडि साथीहरू छन् गाइस। कसरी जाने हो त्यहाँ? वाउ, त्यहाँ पुगिसक्यौँ कि विनिता। अब जानु पर्यो गाइस मैले पनि फेरि। गाइज मिस विनिता बोहरा अगाडि आएर यता सुत्नु भएको छ मजाले, हामीलाई पछाडि छोडेर। ओ my God, wow. आरती बहिनीहरू तल आउँदै थिए, कहाँ छन् कहाँ छन्? यहाँ हाम्रो दिदी सुत्नु भएको। वाह वाह, ल हाइट।
एक ब्याग त तलै छ भने। ए टन्नै रहेछ त। होइन, हामीहरू चाहिँ ल्याएको थिएनौँ त, अलि नल्याउनु भन्नुभएको थियो कि। काठमाडौँ आउनु भएको।
गाइज फाइनल्ली आयो। ओ my God, यो हेर्नको लागि हामीले कति कष्ट गरेर आयौँ।
यता ल्याउनु त भिडियोमा हिँडेर यताबाट बनाउँछु।
विनिता बोहरा सङ्घर्ष गर्दैछिन्। पाउँछ ताल गाइस, ताल। गाइस हामी चाहिँ रिटर्न भइरहेछौँ। यहाँ कस्तो बादल आइरहेछ, हाम्रो हालत खराब भइरहेछ। यहाँ विनिताले हेर्नुहोस्, यहाँ आरती बहिनीलाई हेर्नुहोस्, अघि ड्रेस लगाएको। यहाँ मेरो हातमा त बोतल स्टिकहरू छ, ऊ त्यो तलबाट झरे हो क्या आरती। अनि ओ my God, यस्तो हावा चलिरहेछ कि यहाँ मैले चाहिँ अघि गर्मी भएर निकालेको हाइनेक ओढेर जाँदैछु क्या म चाहिँ। त्यस्तो भइरहेछ हाम्रो हालत चाहिँ, हावा चलेर कि अरू बेला त ठिकै थियो, हावा चलेर चाहिँ अलिक गाह्रो स्थिति भयो हामीलाई। सबै गइसक्यो, हामी यो ड्रेस लगाएर फोटो खिच्नेको चक्करमा चाहिँ न ड्रेस लगाएर फोटो खिच्न पायौँ न त राम्रोसँग तिनीहरूसँग नै जान पायौँ कि हावा चलेर।
झरझर यहाँ
सो अब चाहिँ हामी गइरहेछौँ, हामीलाई भोक पनि लागिसक्यो गाइस, 12 पनि बजिसक्यो, हामीलाई भोक पनि लागिसक्यो। ओहो, यस्तो चिसो हावा आउँदैछ, के भन्नु। यहाँ फेरि हाम्रो आरती बहिनी, आर्ता बहिनी अरे, आरती बहिनी गाइड गर्दैछिन्, कस्तो कस्तो बाटोमा लग्दैछिन् क्या। हजुर के अरे?
पट्केला मोबाइल। मोबाइल राखिहाल भने है।
ओके गाइस, अब चाहिँ हामी तल बेस क्याम्पमा गएर चाहिँ खाना खान्छौँ, अनि त्यहीँ गएर चाहिँ भेटौँला। सो अहिलेको लागि चाहिँ म भिडियो अफ गर्छु, किनभने हात पुरै चिसो भएर जाम भइसक्यो। बाई बाई गाइस, फाइनल्ली हामी यहाँसम्म पुगिसक्यौँ।
यहीँ बस्नु है।
गाइज यहाँ पानी तताउनको लागि हाल्दैछन्।
हँदै अर्को टिममा चाहिँ बस्ने रे।
हजुर।
हामी यहाँ बसिरहेछौँ यसरी। तातो यार यहाँ भान्सामा त।
खाना हाल्ने होइन?
खाना अब हालिदिनु पर्ने हुन्छ यहाँ बसेर, यति त हेल्प गरिदिनु पर्यो।
म पनि छु है, म पनि छु है। हेलो गाइस,
छिनै छिन् गाइज, बिन त बोरा पनि छिन्।
छिन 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 छिन।
ल्याउनु न, बस्ने छैन।
त्यो पावर ब्याङ्क हेर न यार, भएको छ कि नै। गाइज यहाँ पानी परेर मेरो यता पावर ब्याङ्क थियो कि चार्जमा। ओ my God, power bank कस्तो भइसक्यो यहाँ। My God guys, ओहो my God. Guys हिउँ पर्यो यहाँ, सबैजना रमाइलो गरिरहेछन् हिउँ परेर।
यो कति छिटो
एक्कासी पानी परेको के, अनि हिउँ पनि परिरह। कस्तो जान्न न न न, कस्तो चिसो भइरह मलाई।
यसले लाग्दैन केही पनि, हिउँले लाग्दैन, जाऊ न पागल नि, केही पनि हुँदैन।
नै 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 नै। गाइज आज चाहिँ यस्तो हिउँ परिरहेछ है। हामी चाहिँ रिटर्नको लागि चाहिँ निस्किरहेछौँ। अपी बेस क्याम्पबाट चाहिँ हामी रिटर्न भइरहेको छौँ। तल धौरी ओडारमै बस्ने हो, हिजो राति जहाँ बसेको थियौँ त्यहीँ।
पछाडि जाऊ, पछाडि जाऊ, उता जानु।
कहाँ पछाडि? ए उहाँको भिडियो बनाउँदै हुनुहुन्छ उहाँले, अनि त्यही भएर चाहिँ मलाई पछाडि जाऊ भने। गाइज हेर्नुहोस् यस्तो राम्रोसँग हिउँ पर्दैछ कि। धन्न हामी सबैले चाहिँ रेनकोट लिएर आएको थियौँ कि पानी पर्छ कि भनेर, अनि त्यही भएर चाहिँ सजिलो भयो हामीलाई।
नै हुँदैन रे, हात सकिँदैन।
डाँडाहरू केही देखिरहेको छैन,
दादाहरू आएको छैनन्, हात सकिँदैन रे यो।
कस्तो हिउँ परिरहेछ कि गाइजहरू।
यहाँमा हातले सकिँदैन रे हिँड्न।
ए यस्तो उता आउनुहुन्छ। सो गाइज अब चाहिँ हामी रिटर्न हुन लागेको। सो अब बाटो बाटोमा चाहिँ अलिअलि भिडियो बनाउँदै रिटर्न भएको चाहिँ बनाउनु पर्ने हुन्छ। सो बाई बाई गाइज अहिलेको लागि चाहिँ।
चिप्लेला है तपाईँको जुत्ता, त्यो जुत्ता चिप्लेला नि।
हजुर
हामी यस्तो मौकामा हिँडेको
यस्तो मौकामा हिँडेका छौँ हामी।
छौँ। यस्तो
आएको बेला हिउँ पनि परेको छ,
यो भनेको एकदम रमाइलो कुरा हो।
एक्सपिरियन्स गर्न पाइयो।
मान्छे हिउँदो देखाएको छ, हामीले हिउँदमा ट्रेकिङ हान्दा छौँ। So guys, if you want to join us, come to every camp.
Next time guys हामी चाहिँ गइरहेको छौँ।
अहिले म मोबाइल चाहिँ हालिहाल्यो कि।
मोबाइल राख्नु पर्यो। ऊ त दादा र भाउजू त्यहाँ हुनुहुन्छ। My god.
Hello guys, हाम्रो नयाँ साथीहरू भन्दै।
Hello guys, good morning. हिजो चाहिँ मैले यही ठाउँबाट भिडियो स्टार्ट गरेको थिएँ होइन, अनि हिजो राति फेरि हामी यही ठाउँमा बसेको थियौँ। हिजो हामी उता बसेनौँ त पानी परेर हिउँ परेर, त्यही भएर हामी आइहालेको थियौँ। सो आज चाहिँ यहाँ हिउँ परेर कस्तो दामी देखेछ। सी हिउँ हिउँ भएको छ। हजुर के भयो अरे? मेरो स्टिक खै यति ठुलो थिएन मेरो। सो गाइज अब चाहिँ हामी यहाँबाट खाजा खायौँ अनि अब चाहिँ निस्किन लागेको घरतिरको लागि। यता सबै रेडी भइसक्यो। म एकछिन तपाईँहरूलाई देखाउँछु है। ए हेर्नुहोस् हिजो हिउँ परेर कस्तो दामी देखेको छ। ए उता पनि छ दामी, यता कुकुर छ। सी कस्तो दामी देखेछ हिजो हिउँ परेर, तर खुलेको छैन। सो अब चाहिँ हामी जान लागेको। गाइज हामी चाहिँ अब घरतिर लागेको। आज चाहिँ हाम्रो कति 5 दिन भयो है, 5 दिन भयो। अनि हामी चाहिँ अब घर जाँदैछौँ। हामी 5 दिनमा घर रिटर्न हुन लागिसक्यौँ गाइजहरू। मान्छेहरू चाहिँ 16 गते निस्केको मान्छेहरू अहिलेसम्म यहीँ छन्, बेस क्याम्प पुगेको छैनन्। आजै 6 दिन भइसक्यो तिनीहरूलाई। अब तिनीहरू बेस क्याम्प पुग्दादेखि लिएर यहाँ रिटर्न घर हुँदासम्म चाहिँ तिनीहरूलाई कति दिन लाग्छ कि फेरि। सो हामीलाई चाहिँ आज 5 दिनमा हामी रिटर्न भइसक्यौँ। सो अब चाहिँ हामी घर जाँदैछौँ। बाटोमा अब खाजासाजा खानासाना सब खाएर चाहिँ निस्किने हो, बस्दै हिँड्दै निस्किने हो। सो यो भिडियो चाहिँ म अब यतै इन्ड गर्न चाहन्छु होइन। Thank you for watching guys. बाँकी भिडियो चाहिँ पछि बनाउने छु म। अहिलेको लागि चाहिँ बाई बाई।